नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। सभ्य र भव्य बन्दै होली तराईमा भोलि मनाइने।
इलाम 2 को उपनिर्वाचनमा सुहाङ नेङवाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। सिंगो पार्टी पंक्तिलाई जुट्न आह्वान। काङ्ग्रेस, माओवादी र रासोपा उम्मेद्वार खोज्दै।
देशमा सुशासनको नयाँ अभियान सुरु भएको गृहमन्त्री लामिछानेको दावी। गलत गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। परराष्ट्र मन्त्री श्रेष्ठ आज चीन जाँदै।
मस्को कन्सर्ट हलमा भएको आक्रमणमा युक्रेनको संलग्नता रहेको रुसको आरोप। युक्रेनद्वारा खण्डन। रुसमा आज राष्ट्रिय शोक। बदला लिने राष्ट्रपति पुटिनको वचन।
र आयरल्यान्ड एसँग हुने क्रिकेट श्रृङ्खलाका लागि नेपाल ए टोलीको घोषणा। श्रृङ्खला अघि भोलि र पर्सि टी20 खेल हुने। लगातारको झरीले खेल प्रभावित हुने सम्भावना।
अब समाचार विस्तारमा। रङहरूको पर्व फागु पूर्णिमा अर्थात् होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। आपसी सद्भाव, भाइचारा अभिवृद्धि गर्ने विश्वाससहित होली देशभर धुमधामसँग मनाइएको हो। एक रिपोर्ट।
काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली जिल्लामा आइतबार फागु पूर्णिमा मनाइएको छ। तराईका जिल्लाहरूमा भोलि मनाइने होली आइतबार पहाडी तथा हिमाली क्षेत्रमा हर्षोल्लासका साथ मनाइएको हो। सरकारले सार्वजनिक बिदा समेत दिएको होलीको रौनक उपत्यकाको चोक चोक र गल्ली गल्लीमा देखियो। विभिन्न रङ दलेर एक अर्कालाई रङ्गीन बनाई बनाइने पर्वको अवसरमा आइतबार बिहानैदेखि काठमाडौँमा होली मनाउनेहरूको बाक्लो जमात देखिन्थ्यो। विशेष गरी युवाहरूले होली पर्वलाई महत्त्व र उत्साहका साथ मनाए। होली मनाउन काठमाडौँको ठमेल, न्यू रोड, बसन्तपुर क्षेत्रमा युवाहरूको घुइँचो लागेको थियो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने होली पर्व नेपाली संस्कृति झल्काउने पर्व समेत हो। रङहरूको चाड होलीको दिन घर परिवार साथीभाइ आपसमा रङ लगाएर उल्लासपूर्वक मनाउने गर्छन्। हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन मनाइने रङहरूको पर्व होली हिन्दू धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण पर्व हो। हिन्दू संस्कृति अनुसार त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। होलीलाई प्राकृतिक र सांस्कृतिकबाट मात्रै नभई धार्मिक दृष्टिकोणबाट पनि हेर्ने गरिन्छ। हिरण्यकश्यपु नामक क्रूर राक्षस भएकै कारण भगवानप्रति आस्था नराख्ने खालका थिए, तर उनका पुत्र प्रहलाद भने भगवान विष्णुको परम भक्त थिए, जुन कुरा हिरण्यकश्यपलाई पाच्य थिएन। त्यसैले अग्निले पनि डढाउन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई पुत्र प्रहलादसँग आफ्नो काखमा राखेर अग्निकुण्डमा राखेर भस्म पार्ने योजना बनाएका थिए। तर अग्निकुण्डमा बस्दा पनि भगवान विष्णुकै उपासना गरेर बसेका प्रहलादलाई आगोले केही गर्न सकेन भने होलिका आफै भस्म भएको शास्त्रमा उल्लेख छ। त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु गरिएको विश्वास रहेको पाइन्छ।
हिंस्र स्वपापेन विहिंसित खल भने भन्छ क्या। हिंस्रक व्यक्ति के हुन्छ अरे, आफ्नै पापले आफै नष्ट हुन्छ भन्ने उदाहरण त्यहाँ भयो र ऊ आफू डरे, भगवानको भक्तलाई अग्निले कुनै पनि क्षति पुर्याएनन्। त्यसपछि त्यो खुसियालीमा त्यसैको विभूति उसको चाहिँ नै डढाएको त्यो जुन हो नि त्यो खरानी, त्यसलाई लगाउने परम्परा सुरु भयो। अब त्यसलाई चाहिँ एउटा रङ्गिन रूप दिँदाखेरि, सुन्दर रूप दिँदाखेरि त्यसलाई रातो मिसाइयो, अरू रङहरू मिसाएर त्यसलाई एउटा त्यो रूपमा गरियो।
हाम्रै शास्त्रीय मान्यता अनुसार मर्यादित रूपमा समाजमा चल्नुपर्छ भन्ने विषयको दायित्व बोध समेत होलीले गराएको छ। अन्य पर्वहरू सरह होली पर्वले सम्बन्धमा सुधार, सामाजिक सद्भावसहित सामाजिकरणमा समेत महत्त्वपूर्ण भूमिका खेलेको संस्कृतिविदहरूको भनाइ छ। पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर एक अर्कासित एक अद्वितीय सम्बन्ध स्थापित गर्ने पर्वको रूपमा होलीलाई लिइन्छ। यस्ता चाडपर्वले मनोरञ्जनसहित निरोगिता, शान्ति, सन्तोष र आनन्द प्रदान गर्ने गर्छ। पछिल्लो समय होली कुनै धर्म वा समुदायको मात्रै नभएर साझा पर्व बन्दै गएको छ। होलीमा विदेशी पर्यटकहरू पनि रमाउने गरेका छन्। बसन्तपुर, ठमेल लगायतका क्षेत्रमा उल्लेख्य सङ्ख्यामा विदेशी पर्यटक होलीमा रमाइरहेको देखिन्थ्यो।
होलीको नाममा जथाभावी सवारी हाँक्ने र त्यसबाट हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर ट्राफिक प्रहरीले विशेष निगरानी गरेको थियो। ट्राफिक प्रहरीले ठाउँ ठाउँमा चेक जाँच गरेको थियो। केही वर्ष अघिसम्म उत्ताउलो रूपमा मनाउने यो पर्व पछिल्लो समय संयमित र सद्भावपूर्ण बन्दै गएको छ। नेपाल प्रहरीको सक्रियतामा अहिले होली सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्ने मानिसलाई जबरजस्ती रङ तथा लोला हान्नेहरूमाथि प्रहरीले कडाइका साथ कारवाही गर्न थालेपछि बटुवाले निर्बाध रूपमा हिँड्न सक्ने संस्कारको विकास भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
एमालेका सांसद सुभाष नेम्वाङको निधनपछि रिक्त बनेको इलाम 2मा उपनिर्वाचनको सरगर्मी बढेको छ। जुङ्गाको लडाईँको अस्तित्व रक्षाको आधार बनेको यो निर्वाचनमा ठूला दल फिल्डमै खटिएका छन्। स्वतन्त्र र साना दल यसअघिबाटै घर दैलो कार्यक्रममा रहँदा एमाले भने आइतबार उम्मेद्वार तय गरेको छ। आखिर कस्तो छ त इलाम 2को रस्साकसी? एक रिपोर्ट।
प्रतिष्ठाको लडाईँभन्दा रस्साकसीको आधार बनेको इलाम 2 को उपनिर्वाचनको उम्मेद्वार घोषणा गर्ने क्रम सुरु भएको छ। जहाँ पुरानै अनुहार दोहोर्याउने तयारीमा काङ्ग्रेस रहँदा एमाले पनि लाल किल्ला जोगाउने उम्मेद्वारको खोजीमा थियो। हुन त इलाम 2मा 2056 साल यता सधैँ सहज जित निकालेका सुभाष चन्द्र नेम्वाङले गत वर्षको निर्वाचनमा 114 मतको झिनो अन्तरले मात्रै जितेका थिए। प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले सत्ता गठबन्धनमा रहेका अरू दलको समेत समर्थनमा 29,906 मत ल्याउँदा सुभाषले 30,020 मत ल्याएका थिए। तर गत निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा समेत जितेको स्थानमा अहिले गठबन्धनकै साथ पाएपछि काङ्ग्रेसलाई हराउन सहज हुने एमालेको बुझाइ छ। एमाले नै पहिलो उम्मेद्वार तय गर्नुको कारण भने उसले गठबन्धनलाई दबाब दिन खोजेको देखिन्छ। झलनाथ खनाललाई साझा उम्मेद्वार बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको छलफल हुनु पूर्व नै ओली विकल्पसहित जाने रणनीतिमा देखिएका छन्। सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई अघि सार्नुमा इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको भरपर्दो अनुहार नहुनु र विरासतको राजनीतिका लागि उनले जुनसुकै कदम चाल्न सक्ने खतरालाई समेत कारण मानिएको छ। बाबु अर्थात् सुभाष चन्द्र नेम्वाङको मृत्युकै बेला सुहाङले राजनीतिमा आउने सङ्केत गरिसकेका थिए, तर सुहाङले राजनीतिक अभ्यास निकै पहिले देखिने गरेको देखिन्छ। बुबाको श्रद्धाञ्जली सभा यताका सम्बोधनहरूमा सुहाङमा देखिएको राजनीतिक चेतले यही पुष्टि गर्दा पहिचानको मुद्दाले एमालेलाई पुगेको क्षति न्यूनीकरणको आधार समेत उनी हुनेमा एमाले ढुक्क देखिन्छ। इलाम जिल्ला कमिटी र प्रदेश कमिटीले इलाम 2 का लागि सुहाङसँगै बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्रनाथ भट्टराई, देवी छेत्री दुलाल र रिम्पल राईलाई सिफारिस गरेको थियो। तर सुहाङले रोजाइमा पर्नुमा युवाको मत पनि तान्न सकिने बुझाइमा एमाले छ।
यो बैठकले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट पार्टीको तर्फबाट सुहाङ नेम्वाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ।
अहिले काङ्ग्रेसबाट खड्का नै उम्मेद्वार बन्ने सम्भावना रहँदा टुरिस्ट उम्मेद्वारलाई पाखा लगाउन सकिने आशामा काङ्ग्रेस देखिन्छ, जसलाई खड्काले आफ्नो राजनीतिक भविष्यकै आधार बनाउने देखिँदा गठबन्धन विरुद्ध जित निकालेर काङ्ग्रेस नयाँ पाठ पढाउन चाहन्छ। यद्यपि उम्मेदवारीका विषयमा काङ्ग्रेसले निर्णय भने गरिसकेको छैन। यता समुदाय स्तरमै गरिएको अध्ययनले जनजाति अनुहारकै उम्मेद्वार चाहिने निष्कर्षमा पुगेको रासोपा चुपचाप छ। गृहमन्त्री भएपछि रवि लामिछाने जिल्लामा जान नसक्ने हुँदा अनिल केसरी शाह जस्ता व्यक्ति निर्वाचनमा होमिन डराइरहेका छन्। तर आफ्नो भोट जोगाउने भए पनि एमालेको उम्मेद्वारलाई सहयोग गर्न सक्ने अवस्थामा रासोपा छैन। आफ्नो उम्मेद्वारले हारे मिसन 84 र नयाँ पार्टीमा जनताको आशा रहेको भाष्यमा प्रहार हुने अर्को खतरा छ। त्यस्तै यही परिणामलाई देखाएर पुराना दलले पेल्न थाल्दा सत्तामा जान एमालेसँग टाँसिएको परिणामका रूपमा अरू दल र शक्तिले भाष्य निर्माण गर्ने डरमा समेत रासोपा देखिन्छ। यही कारण रासोपाले गत चैत्र 6 गतेदेखि 14 गतेसम्म उम्मेद्वार बन्न चाहनेहरूबाट आवेदन मागेको थियो। प्रारम्भिक उम्मेद्वारहरूको नामावली चैत 14 गते प्रकाशन गर्ने, चैत 14 देखि 15 गतेसम्म प्रारम्भिक उम्मेदवारी उपर दाबी विरोध र 15 गते साँझ 5 बजेसम्म उम्मेद्वारसँग छलफल गर्ने र सोही दिन राति 8 बजे अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रासोपाले बनाएको छ।
आकांक्षी उम्मेदवारहरूले आफ्नो नाम दर्ता गराउने, त्यसपछि यति समयभित्रमा चाहिँ हाम्रो प्राइमेरी इलेक्सन पूर्व निर्वाचन हुन्छ हाम्रो पार्टीभित्र। त्यो पूर्व निर्वाचनले नै को उम्मेदवार भन्ने कुरा चाहिँ नि हाम्रो त्यसैले नै डिफाइन गर्छ।
यही क्षेत्रबाट सामाजिक न्याय, सुशासन, विकास र पहिचानलाई आफ्नो अभियान बनाउँदै पत्रकार मिलन लिम्बूले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। उनले काट्ने मत माओवादीकै भन्दा डेकेन्द्र सिंह थेगिमले पहिचानवादीको मत काट्न सक्ने विश्लेषण भइरहेको छ। त्यस्तै अर्जुन विक्रम शाहीले पनि स्वतन्त्र उम्मेदवारी दिने उल्लेख गर्दा यसको फाइदा उठाउने तयारीमा काङ्ग्रेस छ। फलत 20 दल भिड्न लागेको इलाम 2 को उपनिर्वाचनमा मुख्य प्रतिस्पर्धा भने एमाले र काङ्ग्रेस बीच नै हुने देखिन्छ।
शक्तिभन्दा बाहिर बस्नु पर्दा नेपालका राजनीतिज्ञहरू आफूले आफैलाई असान्दर्भिक ठान्ने गरेका छन्, जसले गर्दा उनीहरू सधैँ छटपट्टिमा देखिने गर्दछन्। त्यसैले निर्वाचनमा हारेका हरुवा नेताहरू नै पटक पटक सदन छिर्न विभिन्न विकल्पको खोजीमा हुने गर्दछन्। एक रिपोर्ट।
नैतिकताको तिलाञ्जली दिएर अनैतिक तौरबाट संसदीय राजनीतिमा पुग्न गणतन्त्र ल्याएको फाइदा नेपालका शीर्षस्थ नेताहरूले चार हात खुट्टा सोरेर उठाइरहेका छन्। मूल ढोकाबाट छिर्न असमर्थ हरुवा नेताहरू जस्केलाबाट सदन छिर्न हर हमेसा भौतारिरहेका हुन्छन्। कहिले राष्ट्रिय सभाको चुनाव त कहिले कसैको राजीनामा, कहिले विभिन्न कारणले हुने उपनिर्वाचनको मौकामा उनीहरूमा संसद छिर्ने हुटहुटी जागृत भइरहेको हुन्छ। जनताले 5 वर्षका लागि आम निर्वाचनबाट अनुमोदन गर्न अस्वीकार गर्दा पनि सत्ताको रापतापमा खेल्ने र बस्ने बानी परिसकेकाहरूमा चेत आउनु त परैको कुरा, बरु अन्धभक्त भएर पद लोलुपतामा रम्ने गर्छन्। त्यसैको लाइनमा अहिले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल देखिन्छन्। गएको आम निर्वाचनमा इलाम 1मा आफ्नै पूर्व सहकर्मी महेश बस्नेतसँग 2600 बढी मतले पराजित भएका खनाल अब फेरि आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम 2बाट संसद छिर्ने तयारीमा छन्। आफ्नो बलबुतामा चुनाव जित्न नसकेका पूर्व प्रधानमन्त्री समेत भइसकेका खनाल जित सुनिश्चित गर्न कम्युनिस्टहरूको साझा उम्मेद्वार भएर चुनावमा होमिने कसरत गर्दैछन्।
यसको नेताको रूपमा लड्छु, तर वामहरूको चाहिँ साझा उम्मेद्वारको रूपमा बन्न सक्ने स्थिति बन्यो भने चुनाव लड्छु, होइन भने म चुनाव लडेर सांसद भएर नेता बन्ने मान्छे होइन।
हरुवा नेताहरूमा संसदीय यात्राको सुरुवात गराउने पहिलो श्रेय हालका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै जान्छ। उनले नै आम निर्वाचनमा हारेका नेता पनि संसद छिर्न मात्रै होइन, प्रधानमन्त्रीसम्म नै बन्न सक्छन् भन्ने नजिर बसालेका थिए। पहिलो संविधान सभाको निर्वाचनमा काठमाडौँ र रौतहट दुवैबाट पराजित भएका नेपाल एमालेबाट समानुपातिक सांसद बनेका सुशील चन्द्र अमात्यलाई राजीनामा गराएर संसदीय यात्रा गर्दै नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्रीसम्म बने। त्यस्तै गत निर्वाचनमा नै सप्तरी 2बाट नवप्रवेशी दल जनमतका अध्यक्ष सीके राउतसँग 18,000 भन्दा बढी मतले पराजित भएका जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव 12-2मा भएको उपनिर्वाचनबाट संसद छिर्दै अहिले उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका छन्। झापा 3मा हारेका नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हत्याउन नसके पनि राष्ट्रिय सभामा संसदीय दलका नेता बनेका छन्। संसदीय राजनीतिबाट अलग हुनुपर्दा शासन सत्तामा बस्ने नेताहरूको निन्द्रा, अमन, चैन सबै हराउने हुँदाको छटपटीको परिणाम भएको जानकारहरूको विश्लेषण छ।
त्यसले गर्दाखेरि नेपालमा पावरभन्दा बाहिर बसिसकेपछि त्यो मान्छे एटलिस्ट पोलिटिकल क्लासको मान्छेले आफूलाई असान्दर्भिक देख्दो रहेछ कि, र नेपाली जनताका अगाडि सान्दर्भिक हुनका लागि राजनीतिमा अब जितेर आउनुपर्ने अथवा जस्केलो ढोकाबाट छिरेर भए पनि राष्ट्रिय सभा अथवा प्रतिनिधि सभामा चाहिँ बस्नुपर्ने त्यो आवश्यकता चाहिँ सबैले महसुस गर्दो रहेछन्। अब झलनाथ खनालको छटपटी पनि त्यही हो।
यसबाहेक काङ्ग्रेस माओवादीको समीकरणले प्युठानबाट हारेकी जनमोर्चाकी दुर्गा पौडेललाई राष्ट्रिय सभामा राष्ट्रपतिबाट सदस्यका लागि मनोनित गर्ने भए पनि अब नयाँ समीकरण बनेपछि लगभग त्यो बाटो बन्द भएको छ। दाङ 2मा एमालेका महासचिव शङ्कर पोखरेललाई पराजित गरेकी माओवादी नेत्री रेखा शर्मालाई राजीनामा गराएर उपनिर्वाचनबाट पोखरेललाई नै ल्याउने कोसिस पनि भएकै हो। हालका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, वामदेव गौतम पनि हारका बावजुद संसदीय राजनीतिमा छिर्ने नेताको रूपमा दर्ज भएका छन्। जनताले तिरस्कृत गर्दा पनि कानुनको सानो सानो छिद्रमा टेकेर उपलब्ध अवसरको प्रयोग गर्ने क्रम बढ्दै गएको छ। चाहे त्यो समानुपातिक निर्वाचन प्रणालीको होस्, चाहे उपनिर्वाचनको नै किन नहोस्, हारेका नेताहरूले सपनामा पनि नसोचेको पद प्राप्त गरिरहेका छन्। यसले संसदीय व्यवस्थाकै धज्जी उडाइरहेको भनेर टिप्पणी हुने गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताउनु भएको छ।
आज अनेरासव्यु त्रिचन्द्र क्याम्पस कमिटिको आयोजनामा भएको होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै सम्मानित नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्धि ल्याउन सकिने बताउनु भएको हो। उहाँले देशको विकास गर्न र विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न समाजवाद आवश्यक भएको बताउनुभयो। समाजवादको भविष्यमा पुगेर मात्रै देशलाई समृद्ध देशको रूपमा रूपान्तरण गर्न सकिने उहाँको भनाइ छ।
मात्रै तब हामीले यो देशमा शान्ति ल्याउन सक्छौँ, समृद्धि ल्याउन सक्छौँ, विकास ल्याउन सक्छौँ। आजका सारा विकृति र विसङ्गतिहरूलाई हामी अन्त्य गर्न सक्छौँ। त्यसै हुनाले हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट तपाईहरूलाई म यो सन्देश दिन आइरहेको छु कि आजको युग अब समाजवादको युग हो।
सम्मानित नेता खनालले देशका युवाहरू साम्राज्यवादी, प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। सत्तारूढ पाँच दलीय गठबन्धन सम्मिलित नयाँ सरकार बनेको एक महिना पुग्ने लागेको छ। यसबीचमा प्रदेशको भागबण्डा टुङ्ग्याउन दलहरूलाई सकस परिरहेको छ भने समाजवादी मोर्चाको विस्तार, इलाम 2मा झलनाथ खनाललाई साझा वाम उम्मेद्वार बनाउने प्रयास समेत असफल बनेको छ। के यी गतिविधिले नयाँ समीकरणमा फेरि हलचल आउने त होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। एक रिपोर्ट।
काङ्ग्रेसले आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग गठबन्धन नगर्ने सैद्धान्तिक बहस चलाएपछि झस्किएको माओवादीले एमालेसँग सहकार्य गर्यो। त्यति बेला उसले औचित्यहीन बन्दै गएको समाजवादी मोर्चालाई वाम ध्रुवीकरणको टुलका रूपमा प्रयोग गर्यो, तर त्यो प्रयास निरर्थक बन्दै गएको छ। यसबाहेक उपनिर्वाचन तथा प्रदेशको भागबण्डामा समेत पाँच दलका अनुहार पाँचतिर फर्किएका छन्। वाम ध्रुवीकरणको ललिपप देखाएर एकीकृत समाजवादीलाई सरकार टिकाउने हतियार बनाइँदा समाजवादी मोर्चामा एमालेलाई आबद्ध गराउने प्रयास असफल साबित हुँदै गएको छ। एमाले प्रतिपक्षमा रहँदा उसैलाई तर्साउन बनाइएको सिद्धान्तहीन मोर्चामा अहिले त्यही एमालेलाई भित्र्याउन माओवादीले तीव्र प्रयास गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै मोर्चामा आबद्ध हुन नसक्ने जवाब दिँदा मोर्चामा आबद्ध हुनुले मात्रै वामपन्थी एकता नहुने तर्क एमाले गर्दै आएको छ।
मोर्चा बन्छ कि बन्दैन भन्ने कुरा त्यो चाहिँ के छ भने हिजो कङ्ग्रेससहित सरकारमा बस्दाखेरि एउटा मोर्चा भनेर बन्यो, तर त्यसले त्यो बिचमा त त्यसले खास उ गर्न सकेन। त्यसले गर्दाखेरि मोर्चा बन्छ कि बन्दैन, मोर्चामा एमाले बस्छ कि बस्दैन, यो कुनै एजेन्डा हो भन्ने मलाई लाग्दैन। एजेन्डा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूको बिचको सहकार्यलाई, एकतालाई र यसको चाहिँ निरन्तरतालाई हामीले कसरी व्यवस्थित गरेर अगाडि बढ्न सक्छौँ, यो सहकार्यलाई दिगो बनाउने, यो सहकार्य दिगो बन्ने प्रक्रियामा चाहिँ त्यसलाई चाहिँ एकतामा रूपान्तरण गर्ने।
आगामी वैशाख 15 गते इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्टहरूको साझा उम्मेद्वार बन्ने प्रयास गरे, तर एमाले सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गर्दा संसद छिर्ने उनको आशामा तुषारापात भएको छ। गत निर्वाचनमा उक्त क्षेत्र गुमाएको माओवादीले पटक पटक आफ्नै उम्मेद्वार उठाउने देखिन्छ भने एकीकृत समाजवादी एमाले बाहेकको तालमेल गर्ने मनस्थितिमा छ। एमाले रासोपासँग समेत सहयोग माग्ने निर्णय गरेको छ। फलतः इलाममा एमाले माओवादी कंग्रेस एक्ला एक्लै लड्ने सम्भावना प्रबल छ। यसरी हेर्दा एमाले अहिलेको तालमेललाई कम्युनिस्ट एकता वा निर्वाचनमा भागबण्डा भन्दा पनि सत्ता समीकरणका लागि मात्र भएको बताउँदै आएको छ।
महाभारतमा अर्जुनले चराको आँखा मात्रै हेरे जस्तै नेकपा एमालेको अहिलेको आँखा एकमात्र दृष्टि भनेको मुलुकको राष्ट्रियताको सम्वर्धन, सुशासनको प्रत्याभूति, विकास निर्माण र समृद्धिको यात्रालाई तीव्रता र जनतामा एउटा आशा र भरोसा जगाउने कुरामा मात्रै छ। हाम्रा निम्ति अरू सबै कुराहरू तफसिलका हुन्, चाहे त्यो मन्त्रीमण्डलको पुनर्गठन या मन्त्रालयको बाँडफाँडको कुरामा होस् या अरू हरेक विषयमा यहाँहरूले त्यो विषय देख्नुहुन्छ।
नयाँ सत्ता समीकरण बनेको एक महिना पुग्नै लाग्दा समेत प्रदेशको भागबण्डा टुङ्गिन सकेको छैन। त्यसमा सबै दलले आफ्नो अडान कायमै राखेका छन्। सबै प्रदेशमा सांसद संख्याको आधारमा आलोपालो सरकारको नेतृत्व गर्न पाउनुपर्ने विषयमा छलफल भइसकेको छ। सबै दलहरू आफूले बढी प्रदेशमा नेतृत्व लिने गरी दौडधुपमा छन्। एकीकृत समाजवादीले समेत आफू निर्णायक भएको फाइदा उठाउँदै केन्द्रमा एक मन्त्री र एक प्रदेशको नेतृत्व लिन लबिङ गरिरहेको छ। त्यसमाथि ठूला प्रकरणमा ठूला माछाहरू उम्किरहँदा गृहमन्त्री रवि लामिछानेलाई ठूला दलहरूले दबावमा राख्न खोजिरहेका बेला उनले भने आफ्नो पार्टी मातहतका मन्त्रालयमा कसैले पनि हस्तक्षेप गर्न नपाउने बताउँदै आएका छन्। यसले पनि सरकारको कार्यशैलीमा राजनैतिक स्वार्थ केन्द्रित भूमिका विरोधाभासपूर्ण देखिन्छ।
हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन्, हामीलाई शक्ति दिएर पठाएका छन्। आज देशका महत्त्वपूर्ण ठाउँहरूमा हामी पुगेका छौँ। प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरू प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौँ। त्यो नेपाली जनताले दिएको शक्ति हो। नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरूका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो। तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति। हामीले गर्ने राजनीति त्यो हो।
यसरी हेर्दा सत्ता साझेदार दलहरू निर्वाचनमा प्रतिस्पर्धादेखि कार्यशैलीमा समेत भिन्न देखिएका छन् भने साझा कार्यक्रमहरू कार्यान्वयनमै भिन्नता देखिने जोखिम छ। सत्ताका लागि मिलेका दलहरू चुनावमा एक्ला एक्लै भिड्नु स्वाभाविक मानिए पनि त्यसको प्रभाव फेरि सत्तामै पर्ने स्पष्ट छ। यसले अस्थिर राजनीतिलाई थप मलजल गर्ने र फेरि अर्को समीकरण बन्ने खतरा अझै नटरेको पुष्टि गर्छ।
केही नगरे पनि सकिने, गरे पनि सकिने अवस्थामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धरातल विहीनतातर्फ उन्मुख भएका छन्। खोलिएका काण्डमा आफ्नै नेताहरू जोडिनु र त्यसको नैतिकता आफूमाथि जोडिनुले उनी चेपुवामा छन्, जहाँ सत्ता लिप्साले नयाँलाई पनि साथ लग्नुपर्ने बाध्यतामा रहेका उनकै कारणमा माओवादी तस्करको पार्टी करार हुँदैछ। एक रिपोर्ट।
ठूला काण्डको फाइल खोलेर सुशासनको पक्षमा काम गरेको दावी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुन प्रकरणमा पुगेर झस्किए। अरू काण्डमा अरू नै दलका नेताहरू हुन्जेल मजै मानिरहेका उनलाई सुनमा आफ्ना मान्छे डामिने डरले निन्द्रा खोस्यो। त्यसैलाई बुझेको तत्कालीन प्रतिपक्षी एमाले पनि छानबिन समितिको माग गर्यो भने सुनकाण्ड भनेकै माओवादीको हो भन्ने भाष्य निर्माणमा लागि पर्यो। अहिले परिस्थिति फेरिएको छ। एमाले सत्तामा पुग्दा किङ मेकरका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी समीकरणमा समेटिएको छ। सुनकाण्डको छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ भने त्यसलाई कार्यान्वयन गराउने अठोटमा रासोपा सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने छन्। यो उनका लागि विज्ञापनको अवसर समेत बन्दा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सुन र सहकारीमा डामिएर हिरासतमा छन्। माओवादीकै उपाध्यक्ष कृष्णबहादुर महरा समेत यही काण्डमा हिरासतमा पुगेर स्वास्थ्यका कारण जवानीमा रिहा हुँदा माओवादी नेता जोगाउने कि अनियमितता गरेका सबैमाथि कठोर बनेर नयाँ अभियानमा लाग्ने भन्ने बहसले माओवादीमा दुई धार छ। हुन पनि पूर्व माओवादी नेता टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमै छन्। यता पूर्व माओवादी नेता रामबहादुर थापा बादल गुमनाम बन्दा उनका छोरा प्रतीक थापा फरार छन्। यसरी माओवादीको जरा भएका तथा आन्दोलनबाट आएकाहरू एकपछि अर्को काण्डमा फस्दा प्रचण्ड भने दोहोरो मारमा छन्। यसलाई रोकौँ रवि भड्किने, नरोकौँ आफ्नै पार्टी सकिने अवस्थामा पुग्दा माओवाद धनबाद भएको भाष्यले पनि उनी पिल्सिएका छन्।
62-63को आन्दोलनपछि उनीहरूको जीवनचर्या, उनीहरूको चाहिँ स्टाटस हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, काठमाडौँ मात्रै बस्छन्। सबभन्दा धेरै फास्ट काठमाडौँकरण भएको छ भने कसैको त्यो माओवादी पार्टीको भएको छ नि। अब एक त उनीहरूलाई अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा चाहिँ हिजोको जुन राजनीतिक जुन ढङ्गको थियो त्यसले उनीहरूलाई डर पनि छ। त्यो डरमा बस्ने मानिसहरूले चाहिँ राज्यलाई रूपान्तरण, देशलाई रूपान्तरण गर्दैन, त्यो पहिला सुरु आफू रूपान्तरित हुन्छ।
यो बाध्यता प्रचण्डको प्रधानमन्त्री बनिरहनु पर्ने र सत्तामै रहिरहनु पर्ने लोभसँग जोडिँदा उनले नेतृत्व गरेको आन्दोलनले कस्तो नेतृत्व तयार गर्यो भन्ने अर्को प्रश्नको चेपुवामा उनी छन्। यसअघि बारम्बार उठेको नेताको शैली र संस्कार परिवर्तनको बहसमा उनी किन चुप बसे भन्ने अर्को प्रश्न यसले उब्जाउँदा समातिएका नेताहरूसँगै उनी नैतिक सङ्कटमा छन्, जसले माओवादी नेताको गिरफ्तारी प्रचण्डले गर्व गर्नुपर्ने नभएर लज्जाबोध गर्नुपर्ने विषय भएको प्रश्न हुँदा यसले माओवादीकै भोट घटाइरहेको छ। त्यस्तै शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दा उनले नेतृत्व गरेको आन्दोलनको दानवीकरण गर्ने बाटो समेत सुरु भइसकेको छ। आन्दोलनको दानवीकरण गर्ने बाटो पनि यथावत छ, अर्थात् जनयुद्धका सहकर्मीको एक हिस्साले पहिल्यै त्यागिएका प्रचण्डलाई बाँकी रहेकाले पनि त्याग्ने दिन आएको छ। त्यस्तै विचार मिल्ने तथा गैर संसदीय कम्युनिस्टहरू उनलाई दलाल भनिरहेका छन् भने संसदीय कम्युनिस्टले पनि विश्वास गर्ने ठाउँ छैन, जहाँ टेको दिएको काङ्ग्रेसलाई समेत धोका दिएका उनी सरकारबाट बाहिरिएपछि माओवादी पार्टी चलाउन सक्ने स्थितिमा छैनन्, जसले माओवादीको बाटो नेकपा एमालेमा मर्ज हुने पक्का हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको अहिले चुपचाप बस्ने र प्रचण्डले जे जे भन्यो त्यही त्यही पुर्याइदिने रणनीति समेत यसैमा जोडिएको छ।
सशस्त्र युद्ध गरेर आएको पार्टी र त्यसको नेतृत्वको विश्वमा दुर्दशा तपाईँले देख्नु भएको छ?
पोलपोटले हारेर गएर जङ्गलमा बसेर बस्दाखेरिमा पनि सुख पाएन नि त, पाएन, त्यहाँ गएर पनि मारियो। प्रचण्डले अलिकति आफूलाई ठिक बाटोमा लान सकेनन् र अहिले पनि यस्तै शैलीले हिँडे र अब पनि त्यो एमालेसँगको धोखाधडी र दुश्मनीपूर्ण अवस्थामा पुगे भने उनको अवस्था गम्भीरै हुन्छ।
एकै शब्दमा भन्दा सत्ताकै लागि सबै थोक तिलाञ्जली दिएका प्रचण्ड त्यहाँबाट निस्कँदा तस्करको पार्टीको अध्यक्ष करार हुनेछन्, जसले एमाले र रासोपाका लागि फाइदा गर्दा प्रचण्डले माओवादी भन्ने पार्टीको अवसान गराइसक्नेछन्, जसले जनयुद्ध धनयुद्ध भएको र माओवाद धनवाद भएको आक्षेप अझ बलियो बन्दा तीनचोटि प्रधानमन्त्री भएका र आफ्नालाई टुङ्गो लगाएका उनलाई यसले खासै असर नगर्ला, तर साँच्चीकै परिवर्तनको सपना देखेर युद्धमा होमिएकाहरू बेवारिसे मात्रै हुने छैनन्, जीवनभर हत्याराको आरोप खेपेर मर्ने विश्लेषण पुरा हुने देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देशमा सुशासनको नयाँ अभियान सुरु भएको बताउनु भएको छ। आज चितवनको भरतपुरमा पार्टी नेता कार्यकर्तासँग फागु पूर्णिमाको अवसरमा होली खेल्दै उहाँले नयाँ सरकार निर्माण भएसँगै जनतामा आशा पलाएको बताउनुभयो। विभिन्न दलहरूसँग साझेदारी गरेर सत्तामा 4 मन्त्रालयको जिम्मेवारी दिएको र सुशासनका लागि ठूला दलका प्रमुख नेता एक हुने गृहमन्त्री लामिछानेको भनाइ थियो। उहाँले सरकार सञ्चालन र सुशासन कायम गर्ने विषयमा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिएको अवस्था रहेको दावी गर्नुभयो। अहिले दलका नेता नभई देश बचाउनु पर्ने अवस्थामा पुगेको उल्लेख गर्दै गलत गतिविधि गर्नेलाई कानुनको दायरामा आउने र साना ठूला चिल्ला खसरा सबै माछा पक्राउ पर्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेले होली पर्वले जस्तै हाम्रो जीवन र समाज पनि रङ्गीन बनोस् भनेर शुभकामना समेत दिनुभयो। पार्टीले सरकारमा गएको 2 हप्तामै काम गरेर देखाएको उहाँको दावी थियो। संसदीय व्यवस्थामा सत्तारूढ र विपक्षी दलबीच आरोप प्रत्यारोप चल्नु नौलो होइन। गत निर्वाचनका बेला घोषित सहकार्य गरेका काङ्ग्रेस महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घोषपेचमा उत्रिएका छन्। गठन र रवि बीच आरोप प्रत्यारोप र चुनौतीको श्रृङ्खला नै चलेको छ। एक रिपोर्ट।
सत्ता समीकरणमा परिवर्तन आएपछि विरोधको आवाज मात्र होइन, विरोधी शक्ति पनि फेरिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्वाभाविक रूपमा सत्ता गठबन्धन परिवर्तन गरेपछि प्रधानमन्त्री हुने दिनगन्ती सुरु गरेर बसेका कंग्रेस सभापति शेरबहादुर देउवालाई सबैभन्दा ठूलो चोट पर्यो। स्वभावले नै देउवा खरो रूपमा उत्रिन सक्दैनन्। देउवाले युवा महामन्त्री गगन थापालाई अघि सारेका छन्। थापाले सदनदेखि सडकसम्मै सरकारी कार्यशैलीको खुलेर विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेप्रति थापा आक्रामक देखिएका छन्। थापा र लामिछानेबीच गत निर्वाचनमा अघोषित सहकार्य भएको थियो। थापाको निर्वाचन क्षेत्र काठमाडौँ 4मा रासोपाले आफ्नो उम्मेद्वार फिर्ता गरेको थियो। त्यतिबेला लामिछानेलाई थापाले नै अघि सारेको चर्चा समेत भएको थियो। थापालाई काङ्ग्रेसकै कतिपय नेताले घन्टी काङ्ग्रेसको संज्ञा समेत दिएका थिए। तर पछिल्लो समय लामिछाने विरुद्ध थापा कडा रूपमा प्रस्तुत भएका छन्। चैत 5 को प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षको बेन्चबाट थापाले सहकारी प्रकरणमा रविको संलग्नता रहेको भन्दै आक्रामक शैलीमा लामिछाने विरुद्ध फायर खोले।
यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100जना मानिसहरू नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ।
गगनको आक्रामक भाषण सुनेर सदनबाट बाहिरिँदै गर्दा गृहमन्त्री लामिछानेले जवाब फर्काए, काङ्ग्रेस दुधले नुहाएको पार्टी होइन। यति मात्र होइन, लामिछानेले 4 वर्ष सदन अवरोध गरेर देखाउन समेत काङ्ग्रेसलाई चुनौती पनि दिए।
अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु। नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, धेरै मान्छे सदनमा हुँदै हुने छैनन्।
प्रतिपक्षमा पुगेकै दिनदेखि लामिछानेको प्रसङ्ग झिकेर संसदको बेल घेराउसम्म पुगेको कंग्रेस यही मुद्दालाई अहिलेको नयाँ गठबन्धन फुटाउने अस्त्रका रूपमा प्रयोग गर्ने रणनीतिमा छ। यसको अग्रभावमा उभिएका छन् महामन्त्री थापा। थापा संसदमा आक्रामक बन्दै गएपछि त्यसको काउन्टर जवाफ दिनका लागि रविले कार्यक्रम नै आयोजना गरे। थापाकै क्षेत्र काठमाडौँ 4का जनताकै अगाडि राखेर आफू जवाफ दिन तयार भएको भन्दै रविले सार्वजनिक बहसका निम्ति निम्तो समेत दिएका छन्।
चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ, उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ कहाँ, कहिले, कुन मितिमा, कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन, मैले आफ्ना कुरा राख्न पाएको छैन। ठिक छ, तपाईँ पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईँलाई निर्वाचित गर्ने तपाईँकै निर्वाचन क्षेत्रका मान्छेका अगाडि उभिएर म तपाईँसँग बहस गर्न चाहन्छु। तपाईँ आफ्ना भयभरका विज्ञसहित आउनुहोला, भयभरका प्रमाण बोकेर आउनुहोला, म एक्लै आउँछु।
गत वैशाख 10 गतेको उपनिर्वाचनले रवि लामिछाने र गगन थापाको सम्बन्धमा चिसो ल्याएको थियो। उक्त उपनिर्वाचनमा थापाका लागि विश्वासपात्र काङ्ग्रेसको अर्थयोजना टिमका महत्त्वपूर्ण सदस्य अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई रवि लामिछानेले रासोपामा भित्र्याएर टिकट दिए। स्वर्णिम काङ्ग्रेसमा हुँदा थापासँग सुमधुर सम्बन्ध मात्र थिएन, भावी राजनैतिक योजना सम्बन्धी भित्री रणनीतिक सूचना र साझेदारी समेत थियो। राजनैतिक विश्लेषकहरू भने विभिन्न काण्डको छानबिन गर्न गृहमन्त्री लामिछाने लागिरहँदा काङ्ग्रेसले एकोहोरो राजीनामा मात्रै मागिरहनु उचित नहुने तर्क गर्छन्।
र जब अहिलेको बेलामा रवि लामिछाने भन्ने एकजना यस्तो गृहमन्त्री आउने, उनले गरेको देख्दाखेरि अब यहाँ जजमेन्ट फरक छ। हेर्नुहोस्, जनताले हेर्दाखेरि अहिले के भइरहेछ, रवि लामिछानेको अलिकति समय कन्टिन्यू भयो भने यिनको इन्टेन्सन पनि के हो, यिनले पनि स्टन्टबाजी हो कि साँच्चीकै चोरलाई समातेर अपराधीलाई ठाउँमा ल्याउँछन् कि भन्ने जनताले हेर्न चाहिरहेका छन्। अग्नि परीक्षामा छन् यिनी पनि, होइन? यो बेलामा काङ्ग्रेस जस्तो मेजोरिटी भएको र हिजो त्यही सरकारमा बसेर साझेदारी भएर बसेको हो पार्टीका मान्छेले अहिले सदनमा चाहिँ विरोध गर्ने भने त्यहाँ चाहिँ मलाई एकदमै शङ्का लाग्छ, किनभने यिनीहरू कोही पनि अपराधी पत्ता लगाओस् भन्ने खोज्नेमा छैन। होइन भने तपाईँको नेक्स्ट गृहमन्त्री को ल्याए ठिक होला त, यो पनि नाम पनि दिन सक्नु पर्यो। यो चाहिँ हुँदैन भन्नु अर्थ त के भने को हुन्छ त?
गगन थापा काङ्ग्रेसभित्र मात्र नभएर युवा पंक्तिमा समेत लोकप्रिय छन्। नयाँ पार्टी रासोपाका सभापति रवि लामिछानेका कारण आफ्नो क्रेज घट्ने त होइन भन्ने चिन्ता थापामा देखिन्छ। दुवैले उदार लोकतान्त्रिक धारलाई आफ्नो राजनैतिक र वैचारिक आधार मानेका छन्। यसमा स्वर्णिम वाग्लेको काङ्ग्रेस स्कुलिङले पनि काम गरेको देखिन्छ। रवि लामिछाने र गगन थापाबीच सामाजिक सञ्जालमा को हाबी हुने भन्ने सम्मको अघोषित प्रतिस्पर्धा देखिन्छ। 2084को निर्वाचनमा दुई नेताले एकले अर्कोलाई चुनौतीका रूपमा देखिरहेका छन् र एकले अर्काको कमजोरी देखाएर खुइल्याउन खोजिरहेका छन्। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ 9 दिन लामो औपचारिक भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। उपप्रधानमन्त्री श्रेष्ठ आज राति 11 बजे चीन जानुहुने भएको हो। भ्रमणका क्रममा बेजिङ, छोङछिङ, तिब्बत र सिचुवान प्रान्तमा चीन सरकारका उच्च अधिकारीदेखि चिनिया कम्युनिस्ट पार्टीका महत्त्वपूर्ण नेतासँग नेपाल चीन सम्बन्धबारे छलफल गर्ने तय भएको छ। बेजिङमा श्रेष्ठले समकक्षी चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उपमन्त्री सुन हैयान लगायतसँग भेटवार्ता गर्ने तय भएको छ। उपप्रधानमन्त्री श्रेष्ठ चैत 19 गते स्वदेश फर्किने कार्यक्रम छ। काठमाडौँ महानगरपालिकाले स्वर्णिम योजनाको लागि अवधारणा पत्र पेश गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आग्रह गरेको छ। महानगरपालिकाले आज एक सूचना जारी गर्दै एक हप्ताभित्र आवश्यक कागजात सहित अवधारणा पत्र पेश गर्न आग्रह गरेको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा महानगरको स्वर्णिम योजना अन्तर्गत सबैको योजना सबैका विकास कार्यक्रम सञ्चालन गर्ने नीति रहेको छ। थप जानकारी लिन महानगरको वेबसाइटमा हेर्न सकिने महानगरपालिकाले जनाएको छ।
15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आज जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतले बिसोलमा विश्राम गरी परिक्रमा गरेको टोली आज जनकपुर फर्किएको हो। यात्रीहरू अहिले जनकपुर धाम फर्किने क्रम जारी छ। जनकपुर धाम फर्किने परिक्रमा यात्री आज जनकपुर धामको ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदान, तिरुहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास बस्ने गर्दछन्। फागुन औँसीको दिन गत फागुन 27 गतेदेखि धनुषाको मिथिला नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरी जीको डोला समावेश भएपछि परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः आज जनकपुर धाम फर्किरहेका परिक्रमा यात्री भोलि अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा समापन हुने गर्दछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसमा एक कन्सर्ट हलमा हतियारधारीले गोली चलाउँदा 133 जनाको मृत्यु भएको छ। मस्को नजिकैको क्रोकस सिटी हलमा भएको यो घटनामा 145 जना भन्दा धेरै घाइते भएका छन्। घटनापछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बर्बर आतंकवादी आक्रमणमा संलग्नलाई सजाय दिने बाचा गरेका छन्। गोली हाने मानिसहरूको हत्या गर्ने सबैलाई फेला पारिसकेको छ र उनीहरूलाई पक्राउ समेत गरिएको छ। एक रिपोर्ट। रुसको राजधानी मस्को बाहिरी भागमा रहेको कन्सर्ट हलमा अन्धाधुन्दा गोली चलाउँदा ठूलो मानवीय क्षति भएको छ। रुसी अनुसन्धान समितिका अनुसार आक्रमणमा 133 जना भन्दा बढीको मृत्यु भएको छ भने 145 बढी घाइते भएका छन्। मृत्यु हुनेमा बालबालिका पनि रहेका छन्। घटना लगत्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बर्बर आतंकवादी आक्रमणमा संलग्नलाई सजाय दिने बाचा गरेका छन्। उक्त आक्रमण सम्बन्धमा रुसले युक्रेन भाग्ने प्रयास गरिरहेका 4 बन्दुकधारीलाई पक्राउ समेत गरेको छ। इस्लामसँग लड्ने मुलुकहरूसँग भयानक युद्धको हिस्साको रूपमा मेसिन गन, पिस्तोल, चक्कु र फायर बमले सुसज्जित 4 IS लडाकुले आक्रमण गरेको जनाइएको छ। यो करिब 2 दशकको अवधिमा रुसमा भएको सबैभन्दा घातक आक्रमण हो। साथै इस्लामिक स्टेटले दावी गरेको युरोपमा सबैभन्दा घातक हमला पनि हो। आतंककारी हमलाको एक आरोपीको बयान समेत सार्वजनिक भएको छ। रुसी विश्व च्यानल आरटीले सार्वजनिक गरेको बयानमा देखिएका आरोपी रुसको जाडोमा काप्दै आफूले पैसामा मस्कोमा हमला गरेको बताएका छन्। उनी काजाकिस्तानको भएको बताइएको छ। उनले टेलिग्राममा अज्ञात नामबाट पैसा तथा हतियार पाएको र हमलामा संलग्न भएको बयान दिएका छन्। यता यसअघि नै रुसको राजधानी मस्कोभित्रै आतंकवादीको आक्रमण हुने मस्को स्थित अमेरिकी दूतावासले चेतावनी दिएको थियो। रुसी विश्व च्यानल आरटीका अनुसार अमेरिकी दूतावासले यसअघि नै चेतावनी दिँदै आफ्ना नागरिकलाई मस्को भीडभाडमा भेला नहुन आग्रह गरेको थियो। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणको लागि आफ्नो देशलाई दोष दिन चाहेको दावी गरेका छन्। जेलेन्स्कीले भने शुक्रबार मस्कोमा के भयो त्यो स्पष्ट छ, तर पुटिन र केही अन्य मानिसहरूले आक्रमणको दोष अरू कसैलाई लगाउन खोजिरहेका छन्। वास्तवमा पुटिनले आक्रमणपछि आक्रमणकारी युक्रेनतर्फ भागिरहेको बताएका थिए। रुसले सधैँ पुरानो चाल खेल्ने बताउँदै जेलेन्स्कीले उसले युक्रेनलाई कुनै कुराको लागि दोष दिने जिकिर गरे। उनले यो आक्रमणपछि रुसी जनतामा सान्त्वना दिनुको सट्टा पुटिन दिनभर मौन बसेको आरोप लगाए। यसको दोष युक्रेनलाई कसरी लगाउने भनेर सोचिरहेको पनि जेलेन्स्कीले बताएका छन्। यो घटनापछि दुई देशबीच थप समस्या उत्पन्न हुने देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाइ छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले आयरल्यान्ड एसँग हुने श्रृङ्खलाका लागि नेपाल ए को टोलीको घोषणा गरेको छ। विनोद भण्डारीको कप्तानीमा क्यानले T20 र एक दिवसीय श्रृङ्खला खेल्ने दुई फरक टोलीको घोषणा गरेको हो। नेपाल एले आयरल्यान्ड एसँग चैत 15, 16 र 18 गते T20 तथा चैत 21, 23 र 25 गते एक दिवसीय खेल खेल्नेछ। यो श्रृङ्खला अघि नेपालले सिनियर टोली र आयरल्यान्ड ए बीच एसँग भोलि र पर्सि T20 खेल खेल्नेछ। तर भोलि पनि मौसममा सुधार आउने सम्भावना नरहेकाले खेल प्रभावित हुने सम्भावना उत्तिकै देखिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। रङहरूको पर्व होली काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइयो। सभ्य र भव्य बन्दै होली, तराईमा भोलि मनाइने।
इलाम 2 को उपनिर्वाचनमा सुहाङ नेङवाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। सिंगो पार्टी पंक्तिलाई जुट्न आह्वान। काङ्ग्रेस, माओवादी र रासोपा उम्मेद्वार खोज्दै।
देशमा सुशासनको नयाँ अभियान सुरु भएको गृहमन्त्री लामिछानेको दावी। गलत गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। परराष्ट्र मन्त्री श्रेष्ठ आज चीन भ्रमणमा जाँदै।
मस्को कन्सर्ट हलमा भएको आक्रमणमा युक्रेनको संलग्नता रहेको रुसको आरोप। युक्रेनद्वारा खण्डन। रुसमा आज राष्ट्रिय शोक। बदला लिने राष्ट्रपति पुटिनको वचन।
र आयरल्यान्ड एसँग हुने क्रिकेट श्रृङ्खलाका लागि नेपाल ए टोलीको घोषणा। श्रृङ्खला अघि भोलि र पर्सि T20 खेल हुने। लगातारको झरीले खेल प्रभावित हुने सम्भावना। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।